रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
दृष्टि, दृष्टि।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry.
हे, फोन त रिसिभ गर्नुपर्छ।
नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed is not answered.
हे, कहाँ छ यार यो मान्छे?
Please dial again later.
किन फोन रिसिभ नगरे? Last try.
Hello,
Hello सौर्यजी, नमस्कार।
नमस्कार।
फोन त रिसिभ गर्नुपर्छ यार तपाईँले। लामो समयदेखि ट्राई गरिरहेको छु, फोनै रिसिभ गर्नुहुन्न।
ल छिटो भन्नुहोस्, के पर्यो त्यस्तो कारण मैले तपाईँको फोन उठाउनु पर्ने?
मेरो कुरा सुन्नुहोस् प्लिज, फोन नराख्नु होला है त। म तपाईँलाई भेट्न चाहन्छु सौर्यजी, अन्यथा नलिनु होला। सबै कुरा भन्छु म तपाईँलाई भेटेर, प्लिज।
भेट्नुपर्ने कारण?
म सबै कुरा भन्छु तपाईँलाई, प्लिज सौर्यजी, सबै भन्छु, तर प्लिज नाइ नभन्नुहोस्। भन्नुहोस् कहाँ म तपाईँलाई भेट्न? ओके।
कस्तो कुरा? के कुरा हो शौर्य?
अफिस गएको मान्छे एउटा केटासँग खुल्याम रेस्टुरेन्टमा गएर हाँस्दै गफ गर्छौ। यसलाई मैले कुन अर्थमा लिउँ मान्छे? कुन अर्थमा लिउँ?
जस्तो मन लाग्छ त्यही अर्थमा लिनुहोस्, तर ऊ मेरो बाल सखा हो।
ल भन्नुहोस्, के त्यस्तो कारण पर्यो मसँग भेट गर्नुपर्ने? म अहिले हतारमा छु।
फुर्सद त मलाई पनि छैन र म तपाईँको धेरै समय पनि लिन्न। मानुषी कहाँ छ र उसको बारेमा के भइरहेको छ भनेर बुझ्न मात्र खोजेको।
कसले भन्यो मान्छेको बारेमा? कसरी थाहा भयो?
मानुषीको मामा घर गएको थिएँ र मामाले भनेर थाहा पाएको।
ए, कुरा यहाँसम्म पो पुग्यो? बल्ल बुझेँ। होइन, श्रीमती मेरी हो, उसको बारेमा यति धेरै चासो किन तपाईँलाई?
थाहा छ श्रीमती तपाईँकै हो महाशय, तर मानुषी मेरो पनि साथी हो, त्यो पनि बच्चा बेलादेखि। र आफ्नो बच्चादेखिको साथी आपतमा हुँदा चासो कसलाई हुँदैन र?
चासोको पनि लिमिटेसन हुन्छ नि, होइन र?
लिमिटेसन हुन्छ र छ पनि। एक्सक्युज मी, कहीँ कतै तपाईँ हाम्रो मित्रतालाई लिएर भ्रममा त हुनुहुन्न? यदि भ्रममा हुनुहुन्छ भने त्यो भ्रम निकालेर फ्यालिदिनुहोस्, नत्र यही कुराले जिन्दगीभर पोलिरहला तपाईँलाई, बुझ्नुभयो?
म त तपाईँलाई परेको समस्यामा साथ दिने उद्देश्यले आएको थिएँ, तर तपाईँको त मलाई हेर्ने नजर नै गलत रहेछ। कहीँ हाम्रो मित्रतालाई लिएर तपाईँले मानुषीप्रति गलत व्यवहार त गर्नुभएको छैन नि?
भनिनन् मानिसले, हामी श्रीमान श्रीमती बीच आउने कोसिस नगरेकै राम्रो हो। तिम्रो साथ र सहयोगको लागि धन्यवाद, म अनि मेरो श्रीमती मानसीको तर्फबाट।
एउटा कुरा बुझेन मैले तपाईँको, तपाईँ मप्रति यति धेरै नेगेटिभ हुनुको कारण चाहिँ के हो? के बिगारिदिएको छु र मैले तपाईँको? म त मानुषीलाई सहयोग गर्न चाहन्छु, मेरो चाहना त्यति मात्रै हो।
तर म चाहन्न तिमीहरूको यो मित्रता। कतै मित्रता र सहयोगको नाम दिएर यो सब गेम प्लान गर्ने मान्छे कतै तै त होइनस्?
मित्रताको परिभाषा तिमी जस्तो मूर्खलाई के थाहा? एउटा कुरा याद राख, म तिमीले सोचे जस्तो खराब र नीच मान्छे होइन। बाँकी त सब समयले देखाउनेछ। र अर्को कुरा, माया गर्छु म मानुषीलाई, सम्मान गर्छु म मानुषीलाई, र तिमी पनि सिकिराख माया र सम्मानको अर्थ के हो भनेर।
दृष्टि दृष्टि।
हेलो
सुरभि, म सञ्जय बोलेको, चिन्यौ नि?
खै के भनौँ म तिमीलाई, मसँग कुनै शब्द नै छैन। जतिखेर मन लाग्यो टाढा भयो, जतिखेर मन लाग्यो नजिक भयो। यसमा मेरो के दोष थियो भन त?
हेर सुरभि, दोष न तिम्रो थियो न मेरो, दोष थियो त केवल समयको थियो। मैले आफूलाई संयमित बनाउनु पर्थ्यो, तर सकिनँ। जसलाई म आफ्नो भन्ने ठान्थेँ उसैले मैले भनेको नमान्ने भन्ने इगोले मलाई आज यो ठाउँमा ल्याइ पुर्यायो। प्लिज सुरभि, प्लिज बुझ न मलाई।
कसरी बुझौँ म, के बुझौँ म? अब तिमीले मलाई बुझ्नुपर्छ। तिमीबाट टाढा थिएँ, पछि लागेर नजिक बनायो। जब तिम्रो नजिक आएँ, आफैले अनेक खोट देखाएर आफूबाट टाढा बनायो। अब म के गरौँ भन त?
केही नभन प्लिज, मलाई केही नभन। बस पहिला जस्तो व्यवहार गर्थ्यौ त्यस्तै गरिदेऊ, मलाई त्यति भए पुग्छ प्लिज। यो बिचमा जस्तो समय आयो, जे भयो, तिमीलाई मेरो कारणले गर्दा हर्ट भयो, प्लिज मलाई माफी देऊ प्लिज।
माफी नै दिनुपर्ने त्यस्तो के गल्ती गर्यौ र तिमीले र मैले माफी दिने? तिमीले दिएको चोटसँगै बाँचिरहेकी थिएँ, त्यही चोटमा मलम लगाउन कोही एक असल मान्छे भगवान बनेर आयो मेरो जीवनमा। स्वीकारेकी छु मैले पनि उसलाई।
सरी, तिमीले अलपत्र छोडेर गएपछि तिम्रो यादमा तडपेर बस्न सकिनँ म। माफ देऊ मलाई, आखिर म पनि त मान्छे हुँ नि।
झुट बोल्दैछौ तिमी, झुट बोल्दैछौ तिमी, तिमी झुट बोल्दैछौ। आफ्नो मनलाई सोध सुरभि, आफ्नो मनलाई सोध। आज पनि म त्यहीँ छु तिम्रो मनमा। तिमीले जसलाई भगवानको दर्जा दिएको छौ नि, त्यो भगवान नहुन पनि सक्छ। यति कुरा बुझ सुरभि, यति कुरा। तिमी मात्र मेरी हौ, मात्र मेरी।
कहिले घाम कहिले छाया, कहीँ घृणा कहीँ माया, कहिले आगो कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। दृष्टि दृष्टि।
छोड्दे अहिले यो कुरा, नचाहिँदो कुरामा टाउको नदुखा। मलाई आफ्नै समस्या छ यहाँ, छोड्दे, राख फोन। के जा त हेर को आयो।
हस् आमा।
हेलो नमस्ते।
नमस्ते। कसलाई खोज्नुभएको, के थियो होला?
यो मानसी म्यामको घर होइन?
हो, तर के काम थियो?
म उहाँको अफिसको स्टाफ सुरज।
ए सुरजजी, हाम्रो पहिला पनि भेट भएको थियो है।
Maybe sir.
हुन्छ, आउनुहोस् न भित्रै।
हस् हस्, thank you.
आमा, उहाँ चाहिँ सुरजजी, भाउजूको अफिसको स्टाफ।
नमस्ते आमा।
नमस्ते, बस्नुहोस् न। अनि बाबु, के कति कामले आउनुभयो?
खोइ मानसी म्याडमलाई त देख्दिनँ नि, उहाँ ठिक त हुनुहुन्छ नि है? उहाँ कहाँ हुनुहुन्छ बोलाइदिनुहोस् न प्लिज। धेरै दिन भइसक्यो आमा, म्याडम अफिस आउनुभएकै छैन। यसरी मोबाइलै स्विच अफ गरेर घर बस्ने बानी त उहाँको छँदै छैन। अब मोबाइल पनि स्विच अफ छ, पक्कै केही न केही त भएको छ भनेर बुझ्न आएको आमा म।
भाउजू त
मान्छेको मामा बिरामी भएर मामा घरमा गएकी छिन्। बिचरा मामा माइजू मात्रै हुनुहुन्छ। छोरी भने पनि भान्जी भने पनि मान्छे नै हो, उसैले हेर्नुपर्छ।
अनि मामा बिरामी भएको भन्दैमा मोबाइलै स्विच अफ गर्नुपर्ने कारण चाहिँ?
त्यो त भाउजूको मामालाई हार्टको प्रब्लम छ। डाक्टरले मोबाइल नचलाउनु भनेको छ, छेउछाउमा पनि नराख्नु भनेको छ।
मोबाइलको रेडिएसनले असर गर्छ नि त, त्यही भएर होला।
आमा, त्यसो भए मामा घरको ल्यान्डलाइन नम्बर दिनु न, म घरमै फोन गरेर बुझ्छु।
होइन, भरे मान्छे यतै आउँछिन्, म भनिदिइहाल्छु नि।
आमा, सायद तपाईँहरूलाई म माथि भरोसा भएन होला। भरोसा होस् पनि कसरी, तपाईँहरूले मलाई चिन्नु नै भएको छैन। मानुषी म्याडम मेरो अफिसको सिनियर मात्र हुनुभएको भए र उहाँ अफिस नआउनु भएको भए उहाँ किन आउनु भएन भनेर मलाई चासो हुन्थेन होला आमा। तर उहाँ मेरो लागि भगवान हो, मेरो दिदी हो, जीवित देवी हो, जसले मेरो खोसिएको खुसी फर्काउनु भएको छ। आज मेरो भित्री मनले भन्यो, तैँले मान्ने तेरो दिदी, तेरो जीवित देवतालाई कुनै न कुनै समस्या छ, जा गएर बुझ। आमा, त्यही भएर मात्र म तपाईँको घर खोज्दै आएको हुँ, अन्यथा नलिनु होला।
मान्छे छन् नै त्यस्तो, दिदी, चेली, जीवित देउता, यति धेरै मान्नु हुँदो रहेछ मान्छेलाई। अब यति कामना गरिदिनुहोस्, तपाईँकी देवी मेरो बुहारी यो घरको प्रतिष्ठा मान्छेमाथि आएको सङ्कट सबै टरेर जाओस्, त्यति कामना गरिदिनुहोस् बाबु। सुरभि, सुरज बाबु, मान्छेको अफिसको स्टाफ।
हेलो।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
हेर्ने दृष्टि।